नमस्कार। आज जुन इलेक्सन प्रक्रिया समाप्तै भनौँ, अब काउन्टिङको दिन थियो र हाम्रो दार्जिलिङको जो एमपीको काउन्टिङको मतगणना मोटामोटी अब सकि नै सक्यो भन्दा पनि हुन्छ हामीले। र यसमा हामीले धेरै प्रयास गरेको थियौँ कि अब देशको पनि ट्रेन्ड चेन्ज भएको देख्यौँ आज हामीले जुन इलेक्सनको प्रक्रिया देख्दाखेरि। तर पहाडमा हाम्रो जुन सोच्ने तरिका थियो पहिलादेखिको, हामीले 15 वर्षसम्म बीजेपीलाई भोट दिएको थियो पहाडवासीले र योपालिसँग 20 वर्ष पुग्यो, अब बीजेपीको जित भयो। अब डेमोक्रेसीमा अब मान्छेले दिएको भोटलाई रेस्पेक्ट गर्नैपर्छ हामीले। हाम्रो प्रयास थियो कि अब हामी सरकारसँग, बङ्गाल सरकारसँग मिलेर पहाडलाई अगाडि लैजाउँ भन्ने, किनभने अब प्र्याक्टिकली हेरौँ भने जिटिए बङ्गाल सरकारको एक्टमा बनिएको अनि Darjeeling district, Kalimpong district West Bengal गभर्मेन्टभित्रै पर्छ। अनि डेमोक्रेसीमा अब वेस्ट बङ्गाल गभर्मेन्टलाई नाघेर हामी सिधै सेन्ट्रल गभर्मेन्टमा जानु सक्दैनौँ। र पनि मान्छेको भोटिङको सोच हो, प्रक्रिया हो, मान्छेको सोच र प्रक्रियालाई हामीले रेस्पेक्ट गर्नुपर्छ। र यस मिडियाद्वारा अब राजु बिष्ट भाइलाई पनि उहाँको दोस्रो टर्मको एमपीमा विजय हुनुभएकोमा उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। र आउने दिनमा हाम्रो मान्छेहरूले 20 वर्ष भोट हाल्यो बीजेपीलाई, उहाँहरूको आस्था होला अब केन्द्रले केही दिन्छ भनेर, र त्यो आस्था यस 5 वर्षमा उहाँले के गरिदिनुहुन्छ भन्ने हामी पनि अब आशा राख्छौँ। किनभने मान्छेले विजय बनाएपछि उहाँ अब एमपी भएपछि सबैले एमपी मान्नै पर्छ। र हाम्रो जुन सरकारसँग, बङ्गाल सरकारसँग मिलेर काम गर्ने प्रक्रिया, यो प्रक्रिया हामी कन्टिन्यू राख्छौँ र हामीलाई पहाडको विकास गर्नु छ। र हाम्रो जति पनि कार्यकर्ताहरू छ जो दिन रात एक गरेर यस भोटमा खट्नुभयो र सायद आज तपाईँहरूले जुन रिजल्ट पाउँदाखेरि तपाईँहरूलाई खल्लो पनि लागिरहेको छ होला, न्यास्रो पनि लागिरहेको छ होला। तपाईँहरूले त्यो न्यास्रोपना, त्यो खल्लोपनालाई पन्चाएर भोलिदेखि फेरि काममा जानुपर्छ हामीले। किनभने यही भोटरहरूले हामीलाई पञ्चायत इलेक्सनमा जिताएर पञ्चायत प्रधान, पञ्चायत मेम्बर अनि पञ्चायत समितिको सम्म हाम्रो बीजेपी पार्टीको सत्तामा छ। अनि जिटिए जो पहाडको समग्र विकासको लागि एउटा जुन जिटिए व्यवस्था, पावरफुल व्यवस्था, त्यो पनि बीजेपी पार्टीको सत्तामै छौँ हामी। अनि यही भोटरहरू हिजोको दिनमा हामीलाई उहाँहरूले कुर्सीमा पुर्याउनु भयो। अनि यही भोटरले नै फेरि यो सेन्ट्रलको भोटमा फेरि बीजेपीलाई भोट हाल्नुभयो। र उहाँहरूलाई मलाई के भन्नु छ, सबैलाई अब जसैको पहाड शान्ति छ, शान्तिमय प्रकारले अगाडि जानु छ। आफ्नो आफ्नो सोच हो, डेमोक्रेसीमा अब यसलाई एक्सेप्ट गर्नुपर्छ हामीले। किन हामीले बीजेपी पार्टीको हाम्रो लाइफको सङ्घर्षमा धेरैपल्ट हामीले हारको सामना गरेर अगाडि आएको हामीले, अनि हार्दै जित्दै हार्दै जित्दै हामी अगाडि जाँदैछौँ। र सबैलाई समग्र पहाडवासीलाई म धन्यवाद पनि दिन चाहन्छु। इलेक्सन आउँछ जान्छ, इलेक्सन एउटा प्रक्रिया हो र यसमा हार जित हुन्छ र यसमा सबैले पहाडको एकमत भएर हामीले फेरि अगाडि पहाडको भोलिदेखि विकासपट्टि लाग्नुपर्छ। र एउटा देशमा एउटा ट्रेन्ड चेन्ज भइसकेको आजको इलेक्सनले देखिरहेको छौँ हामीले। तर अलिकति डेमोक्रेसीमा हामीले पनि सोच्नुपर्छ कि हामीले कसलाई जिताउँदा ठिक हुन्थ्यो, कसलाई जिताउँदा ठिक हुँदैन थियो। तर पनि मान्छेको आफ्नो भोटिङ राइट छ, उहाँहरूको अधिकार हो, उहाँको अधिकारलाई मैले के भन्नु मिल्दैन। र अब आउने दिनमा जुन यो 20 वर्षको टर्ममा बीजेपी पार्टीलाई जिताएर पहाडले एउटा एमपी फेरि दोस्रो टर्म राजु भाइ एमपी बनाएको छ, उहाँलाई यस मिडियाको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु। र आउने दिनमा जुन प्रकारले मान्छेले बीजेपीमाथि आस्था राखेर भोट हालेको, सायद बीजेपीले पनि पहाडलाई सायद यो टर्ममा 15 वर्ष त के गरेन, यो टर्ममा के गरिदिन्छ होला भन्ने आश म पनि गर्छु। र आउने दिनमा फेरि म सबै मेरो कार्यकर्ताहरूलाई तपाईँहरू न्यास्रो नहोइदिने, मन नदुखाइदिने, अनि कसै पनि भोटरहरूलाई तपाईँहरूलाई उहाँहरूसँग दुर्व्यवहार पनि नगरिदिने हो। तपाईँहरूलाई आक्रोश लाग्छ होला, दिनरात खट्यौँ, दिनरात कमिटमेन्ट गऱ्यौँ, काम गऱ्यौँ र पनि हामीलाई भोट दिएन भनेर तपाईँहरूलाई मनमा लागेको होला। त्यो मन अहिलेदेखि तपाईँहरूले पन्चाइदिनुहोस्, उहाँहरूको आफ्नो अधिकार हो भोट हाल्ने। र सबै मेरो खरसाङवासी, कालिम्पोङवासी, दार्जिलिङवासी, मिरिकवासी, सबै जति पनि हाम्रो सोच र हाम्रो विचारलाई तपाईँहरूले भोट हालिदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। र जतिले पनि अब भोट हालिदिनु भएन, तपाईँहरूले हिजो विगतको दिनमा तपाईँहरूले फेरि हामीलाई भोट हालिदिनु भएको थियो, फेरि तपाईँहरूलाई पनि धन्यवाद। र आउने दिनमा पहाड चाहिँ शान्ति छ, शान्ति प्रक्रियाले पहाड अगाडि जाओस्, कहीँ पनि झैझगडा नहोस् गाउँघरमा। र हाम्रो पहाडलाई हामीले माया गरेर लानुपर्छ। भोट त आउँछ जान्छ, एउटा प्रक्रिया हो। यो प्रक्रियामा हामी सधैँभरि यो राजनीति गरेपछि सबै कुरा हामीले सामना गर्दै अगाडि जानुपर्छ र पहाडलाई फेरि अझै हामी सबै, म जति पनि मेरो पञ्चायतको मेम्बर, पञ्चायत समितिको मेम्बर, जिटिएको सभासदहरू सबैलाई फेरि भोलिदेखिको मान्छेको सेवामा लाग्ने र उहाँहरूले नै हामीलाई भोट दिएर जिताएर कुर्सीमा पठाएको छ भनेपछि आज उहाँहरूले अर्को ठाउँमा भोट हाल्यो भनेर मन खल्लो नगर्ने, उहाँहरूको आफ्नो अधिकार हो। यो अधिकारमाथि हाम्रो प्रयास हो हामीले बुझाउने, अझै बुझाउँदै जानुपर्छ। र एउटै कुरो हो, डेमोक्रेसीमा अब स्टेटबाट सेन्ट्रलमा जान्छ, हामी स्टेटको एक्टमा एग्रिमेन्टमा बस्छौँ त हामी त्यही कारण स्टेटसँग मिलेर नै विकास गर्ने तर्फमा अगाडि छु र सधैँभरि स्टेटसँगै मिलेर काम गर्छु। यसमा मेरो दुई मत कहीँ पनि छैन। तर अब यसपालि जितेको भए हामीले अझै पहाडलाई बेसी उन्नति गरेर लानु सक्थ्यौँ भन्ने हाम्रो सोच थियो। यसपालि हामीले पहाडमा भोटले जितेको भए सायद अझै बङ्गाल सरकारले हामीलाई धेरै धेरै विकासहरू दिनु सक्थ्यो होला, उहाँहरूको खुसीले, उहाँहरूको सोचले दिनु सक्थ्यो होला। तर हामी अब कहीँ न कहीँ यो विकासहरूबाट अडचन लाग्छ जस्तो मलाई लाग्छ। तर म प्रयास गर्छु फेरि पनि सरकारलाई बुझाउने, हामी बिस्तारो बिस्तारो गर्दै चिजहरूलाई अगाडि लान्छौँ र सबैलाई एकमुष्टमा धन्यवाद। अनि सबैलाई म रिक्वेस्ट गर्छु यहाँबाट सधैँ पहाड शान्ति राख्नु। धन्यवाद।
यदि तपाईँ नेपाली जातीय पारम्परिक वेशभूषा कहाँ पाइन्छ भनेर सोचिरहनु भएको छ भने नसुर्ताउनुहोस्। सबै किसिमको ट्रेडिसनल ड्रेस, लेप्चा, राई, तामाङ, गुरुङ साथै अन्य जातीय वेशभूषा, बेहुला, बेहुली साथै नानीहरूदेखि लिएर ठुलाहरू, स्त्री पुरुष दुवैको निम्ति उपलब्ध छ। साथै कुर्ता सेट, दुपट्टा, लेडिज ब्याग अनि जुत्ती, ladies jeans pant, T-shirt, सबै प्रकारको खदा, टोपी, traditional readymade garments, Nepali cultural ornaments, यी सबै लुगाहरू धेरै सुलभ मूल्यमा पाउनको निम्ति सम्पर्क गर्नुहोस्। Major Readymade Garment Store, Gairigaun, near Yamaha showroom, Gorubathan. Contact number 9647819643.